विघटनका कारण विगत केही समय देशमा राजनीतिक अन्यल अनिश्चितताको स्थिति रह्यो। नेपालको संविधानको धारा 76(3) बमोजिम नियुक्त हुनुभएका निवर्तमान प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजीले धारा 78 बमोजिम प्रतिनिधि सभामा मत नलिई धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्तिलाई प्रारम्भ गर्न सम्मानित राष्ट्रपतिलाई अनुरोध गर्नुभएपछि नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया प्रारम्भ भयो। केही समयको राजनीतिक संवैधानिक अभ्यास पश्चात म नेपालको संविधानको 76 उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त छु। मेरो नेतृत्वमा मन्त्री परिषद गठन भएको छ। मलाई प्रधानमन्त्री नियुक्त हुन सहयोग समर्थन गर्नुहुने राजनीतिक दलका नेताहरू, मान्य सदस्यहरू लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो सरकारलाई भविष्यमा पनि निरन्तर सहयोग र समर्थन रहने विश्वास लिएको छु। अहिले मुलुक निकै जटिल अवस्थामा छ। विश्वव्यापी रूपले फैलिएको कोभिड-19 को प्रकोपले हामी निकै प्रभावित भएका छौँ। दैनिक रूपले सङ्क्रमण बढिरहेको छ, मानिसहरूको मृत्यु भइरहेको छ। म कोभिड-19 को कारण मृत्यु भएका सबैको आत्माको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। अस्पतालमा उपचार गराइरहनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोभिड-19 को नियन्त्रण रोकथामका लागि अहोरात्र खटेर काम गर्नुहुने सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाली नागरिकलाई कोभिड-19 को प्रकोपबाट जोगाउनु यो सरकारको पहिलो प्राथमिकता हुनेछ। सरकारले कोभिड-19 को नियन्त्रण रोकथामका लागि सबै उपायहरू अवलम्बन गर्नेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मान्य सभामुख महोदय, हामी यहाँ उपस्थित सबै राजनीतिक दलहरूको प्रयत्नबाट नेपालको संविधान निर्माण भएको छ। संविधानको निर्माण भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ। यसको संरक्षण र सुदृढीकरण गर्न हामी सबैको प्रयासबाट मात्रै सम्भव छ। बहुदलीय व्यवस्थामा फरक फरक विचार हुने, तिनका बीचमा प्रतिस्पर्धा हुने, स्वस्थ आलोचना प्रत्यालोचना हुने विषयहरू स्वाभाविक राम्रा कुरा हुन्, यी आवश्यक पनि छन्। तथापि हाम्रो केही साझा चुनौती, उद्देश्य र गन्तव्य छन्, जसका लागि हामीले सहकार्य सहायता गर्नुपर्दछ। कोभिड-19 हाम्रो लोकतन्त्रको चुनौती हो। गरिबी, बेरोजगारी, अशिक्षा जस्ता तमाम साझा समस्या छन्। नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान हाम्रा साझा विषय हुन्। नेपालको संविधानको संरक्षण, त्यसको असल कार्यान्वयन हाम्रो साझा गन्तव्य हो। सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो स्वास्थ्य, दिगो शान्ति पुरा गर्न हामी सबैको साझा उद्देश्य हो। यसका लागि हाम्रो बिचमा सहकार्य सहायता आवश्यक छ। सम्मान्य सभामुख महोदय, हामी सबैसँग आफ्ना अनुभव छन्। मान्य केपी शर्मा ओलीजीले विगत 3.5 वर्ष सरकारको नेतृत्व गर्नुभएको छ। उहाँले गर्नुभएका असल कामका लागि म धन्यवाद दिन चाहन्छु। उहाँको अनुभव हाम्रो लागि उपयोगी छ।